हामी 25 वर्षसम्म यो सङ्घर्ष गऱ्यौँ, तर हामी एब्सोल्युट फेलियर छौँ। नमस्कार सर। अहिलेसम्म ठुल्ठुलो भ्रष्टाचारीहरू चुनावमा गइरहेको छन् र केही नभएर जेन्जीले आएर तिनको घर जलाएर तिनलाई पिट्न पर्ने स्थिति आयो। अहिलेसम्म उनीहरू किन यो देश भ्रष्टाचार मुक्त हुन सकेन? जति ठुलो भ्रष्टाचारी गर्यो त्यति ठुलो मान्छे यहाँ अवधि पाइरहेको छन्। न्यायालयबाट लिएर स्थानीय निकायसम्म घुस नखाने मान्छे, भ्रष्टाचार नगर्ने मान्छे औँलामा गिन्न सक्ने स्थिति देशमा छ। मैले सुझाव पनि दिएको थिएँ, यो भ्रष्टको घर हो भनेर रातो कलमले लेखिदिनुहोस्। त्यहाँ अप्ठ्यारो होला, दुःख पाइएला, दुई चार दिन मुद्दा खेप्न पर्ला, तर मान्छे डराउँथ्यो नि। अहिले त अख्तियारले जेलमा नहालेसम्म या उसको पल्ला कमजोर, उसको विपक्षी कोही व्यक्ति, चाहे त्यो कर्मचारी होस् चाहे नेता होस्, उसको विपक्षी सत्तामा आउने अथवा पोस्टमा आएर त्यसलाई सिद्ध्याउँछु र खेदो खन्छु भन्ने क्रममा मात्रै भ्रष्टाचारको मुद्दा लाएर जेल जान्छ। विकसित मुल्कहरूमा भ्रष्टाचार गरेको मान्छे, कुनै प्रकारको आरोप लाग्ने मान्छेले चुनावको च गर्दैन। यहाँ त भ्रष्टाचार नगरिकन, पैसा नकमाइकन, घुस नखाइकन चुनावमा जान सक्ने सम्भावनै हुँदैन र त्यो त झन् जित्दै जित्दैन असल मान्छे त। कहीँ न कहीँ केही न केही समस्या छ, कमजोरी छ, हामीले सकेनौँ भन्ने कुरा ठहर गर्नै पर्छ। अब नयाँ परिस्थितिमा यो भ्रष्टाचारलाई उन्मूलन गर्न तपाईँहरूको ठुलो भूमिका रोल हुनपर्छ र हुन सक्ने सम्भावनाहरू छ। अगाडि बढ्नुहोस्। जनता अब यो नयाँ जेनेरेसन तपाईँको साथ रहनेछ। तपाईँहरूलाई यो मनमा पनि लाग्यो होला किन धवल शमशेर चुनावमा सहभागी भएन। मैले भन्नै पर्ने स्थिति यहाँ मैले देखेँ। तपाईँहरू सबै मेरो शुभचिन्तक हो। पटक पटक तपाईँकैहरूकै बलमा मैले यो नगरमा र यो क्षेत्रमा चुनाव जित्दै आएको हो। तीन कारणले मैले चुनाव लडिनँ। नम्बर 1, यो चुनावले कुनै पनि तार्किक फरक यो देशमा ल्याउन सक्ने सम्भावना छैन। चाहे नेपालका नयाँ पार्टीहरू जितुन्, चाहे पुराना पार्टीहरू जितुन्, संविधानलाई परिवर्तन नगरिकन यो देशमा भ्रष्टाचार लगायत, सुशासन लगायत, रोजगार लगायत केही पनि कुराहरूको समाधान हुन सक्ने स्थिति छैन। र समाधान हुन सक्ने स्थिति किन छैन भने यो चुनावपछि, किनकि यो संविधानले नि समाधान गर्न दिन्न। ल कल्पना गरौँ, नयाँ शक्ति ल तिनीहरू जितेर आए, देशमा परिवर्तन गर्न चाहे पनि उनले परिवर्तन गर्न सक्दैन, किनकि यही संविधानले परिवर्तन गर्न दिन्न र संविधानलाई परिवर्तन गर्न राष्ट्रसभाले दिँदैन, पुरानो दलले कब्जा गरेर राखेको छ। यो चुनावपछि हामी फेरि जिरोमा जान सुनिश्चित छ, बहुमत ल्याए पनि सुनिश्चित छ। त्यसकारणले यो संविधानमै परिवर्तन गरेर अन्तरिम संविधान ल्याएर चुनावमा जान पर्थ्यो। मैले बोकेको मूल्य र मान्यतालाई स्थापित गरेर जान पर्थ्यो भने पनि छैन। भ्रष्टाचारका कुराहरू, सुशासनका कुराहरू, यो सङ्घीयताका कुराहरू, आखिर सङ्घीयता आयो, यत्रो साल आयो भइसक्यो, सेतो हात्ती भएको छ। यत्रो गरिब देशमा यो हजारौँको सङ्ख्यामा नेताहरूलाई पाल्नको लागि यो संहिता बनाएको हो। त्यसले देशलाई उँभो लाग्न दिँदैन। यो सबै कुराहरूलाई ध्यान दिएर परिवर्तन गरेर चुनावमा गए भए एउटा यसले परिवर्तन ल्याउन सक्ने स्थिति थियो। तर यही संविधान अन्तर्गत, यही नियम र कानुन र यही व्यवस्था अन्तर्गत देशमा आमूल परिवर्तन आउन सक्ने सम्भावना छैन। नम्बर 1 त्यो। दोस्रो नम्बरमा म आफै तपाईँहरूलाई थाहा छ बिमारी परी र अहिले चुनावमा लडाए भए भोलि मेडिकली केही समस्या आए भए चुनावको बिचमा मैले छोडेर जान पर्थ्यो, त्यसको लागि कार्यकर्ता, नेता, जनतालाई धोका हुन्थ्यो भनेर पनि मैले चुनावमा नलडेको। अर्को त मेरै साथीहरूले पटक पटक पार्टीभित्र के भन्न लाग्यो भने मेयर पनि तपाईँ नै हुने, मान्य पनि तपाईँ हुने, हामी के गर्ने त, अब हामी नै बुढो हुन लागिसक्यौँ भन्न लाग्यो। ल त अब तपाईँहरूकै पालो भनेर मैले छोडिदिएँ।
यसको मतलब होइन कि म भागेको छु, म राजनीतिबाट पर छु, म छैन। सास रहने ज्यान यो देश बनाउने क्रममा मेरो प्रयास रहनेछ र तपाईँहरूको साथमै म छु। अहिले परै छु, नलड्या हो। यसको मतलब होइन कि मैले हिम्मत हारिसकेँ। मैले हिम्मत हार्ने मान्छे होइन। तपाईँहरू अगाडि बढ्दै गर्नुहोस्, अझ सशक्त रूपमा, अझ एग्रेसिभली यो भ्रष्टाचारका मुद्दालाई उठाउनुहोस् र यस्तो स्थिति देशमा बन्नु पर्यो कि भ्रष्टाचार गरेको मान्छेले समाजको अगाडि उपस्थित हुन गाह्रो होस्। कस्तो विडम्बना छ हाम्रो देशमा, हेर्नुहोस् न। जेलबाट छुटेर आएर, भ्रष्टाचारको मुद्दाबाट छुटेर आएको मान्छे अथवा धरोटीमा छुटेको आएको मान्छेलाई माला लगाइदिन्छन् 20 किलोको र 2000 मान्छेले ब्यान्ड बाजा लग्दै गर्छन्। के भयो हाम्रो समाजलाई? त्यो समाजलाई परिवर्तन गर्ने काम तपाईँहरूको हो है, मिडियाको हो। यो क्रममा हाम्रो मिडिया एब्सोल्युट फेलियर भएको छ। चोरलाई यो चोर हो, चोर हो, चोर हो भन्न सक्नु पर्यो नि मिडियाले। त्यहीँबाट विज्ञापन खोज्ने, त्यहीँबाट सहयोग लिएर अनि उसको गुणगान गाउन थालेपछि यो समाज परिवर्तन होला? जबसम्म जनता सुध्रिन्न, नेता सुध्रिन्न है। विदेशमा किन भ्रष्टाचारीहरू उम्मेदवार हुन सक्दैनन्, कसैले भोट हाल्दैनन्? त्यस कारणले मात्रै हो। रोक्न त रोकेका छैन नि नियम कानुनले, तर उठ्ने आँटै गर्दैन कि जनताले तिरस्कृत गर्छन् भनेर। अब यहीँ जनता अब के केमा पल्क्या छन्। यो भ्रष्टाचारीहरूलाई एक्सपोज गर्नुहोस्, आँट गर्नुहोस्। बदमासलाई बदमास भन्न सक्ने हिम्मत जबसम्म समाजले गर्न सक्दैन, त्यो समाजमा म लाग्न सक्दैन।